नमस्कार। नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुवातमा हामी यहाँहरूलाई पोखरा महानगरपालिका पृथ्वी चोकमा अवस्थित आमा मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको बारेमा देखाउन गइरहेका छौँ। आफ्नो सदस्यहरूको हितको लागि दैनिक मासिक बचत सङ्कलन गर्ने र उनीहरूलाई नै परिचालित गर्दै आर्थिक विकास गरी आत्मनिर्भर बनाउने यस संस्थाको लक्ष्य रहेको छ। आमा मिलन बचत तथा ऋण सहकारी संस्थाको बारेमा विस्तृतमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला।
छरिएर रहेका पुँजीलाई एकीकृत गरी गरिबी न्यूनीकरणमा टेवा पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2068 साल असाढ 31 गते सहकारी ऐन 2048 बमोजिम दर्ता भई पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गामा सञ्चालित रहेको संस्था हो आमा मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। स्थानीय प्रतिष्ठित व्यापारी, कर्मचारी, उद्योगपति तथा समाजसेवी महिला पुरुषहरूद्वारा सञ्चालित यस सहकारी संस्थाले आफ्ना सम्पूर्ण सेयर सदस्यहरूको बृहत्तर आर्थिक हितलाई मध्यनजर गर्दै कार्य सम्पादन गर्दै आएको छ। सामाजिक हितमा समर्पित आमा मिलन केन्द्रको भातृ संस्थाको रूपमा स्थापित यस आमा मिलन बचत तथा ऋण सहकारी संस्थामा अहिले कुल 1628 सेयर सदस्यहरू छन्।
आमा मिलन केन्द्र भनेको हाम्रो यो आमा मिलन सहकारीको चाहिँ मदर संस्था हो, जसले परिकल्पना गर्यो, सहकारीको आवश्यकता औचित्य पुष्टि गर्यो। र हामी अहिले आमा मिलन केन्द्रले सामाजिक क्षेत्रमा, सोसल क्षेत्रमा जाने र एउटा बेसलाइन सर्वे गर्ने, त्यहाँको आवश्यकता के छ समुदायको, कम्युनिटीको भन्ने कुरा चाहिँ पत्ता लगाउने काम चाहिँ आमा मिलन केन्द्रले गर्छ। र त्यो कम्युनिटीको चाहिँ आवश्यकतालाई पहिचान गरिसकेपछि उहाँहरूलाई कुन किसिमका तालिमहरू, कुन किसिमको चाहिँ प्रशिक्षणहरू दिइसक्दाखेरि उहाँहरूको रुचि वृद्धि हुन्छ, जे व्यवसायमा लाग्नको लागि रुचि हुन्छ, कृषिमा, उत्पादनमा, सिप, अब ब्युटिसियनमा, अब चाहिँ व्यवसायमा, त्यसको आधारमा चाहिँ हामीले फेरि उहाँहरूलाई बोलाएर तालिम दिन्छौँ र हाम्रो संस्थाको सदस्य बनाउँछौँ। अनि हामीले चाहिँ उहाँहरूलाई कर्जा प्रवाह गर्छौँ। हामीसँग अहिले 1628 जना सदस्य छौँ। यसमध्ये हाम्रो 782 पुरुष छौँ र 846 जना महिला छौँ।
हाम्रो बागलुङको आमा मिलन केन्द्रको शाखाले पहिलादेखि यो सहकारी सञ्चालन गरेर महिलाहरूको क्षमता अभिवृद्धि, महिलाहरूको सिपमा चाहिने आबद्ध गराएर उनीहरूलाई आर्थिक उपार्जनको लागि उनीहरूलाई एउटा उद्यमी बनाउने कार्यक्रम गरिराखेको हामीहरूमा आदान प्रदान भइराखेको थियो। हामी सुरुवात गरौँ भनेर 30 जना आमाहरूबाट हामीले आमा भलाइ कोष भनेर सुरु गऱ्यौँ। त्यो राम्रो प्रगति भएको महसुस गरिसके पछाडि हाम्रो संस्थाको अवधारणा पनि लैङ्गिक समानता, जेन्डर सेन्सिटाइजेसनको अवधारणालाई हामीले चाहिँ अवलम्बन गर्दै यो पुरुष र महिला नै हामीले सदस्यता लिनुपर्छ र हामी संस्थागत रूपमा सहकारीलाई चाहिँ दर्ता गर्नुपर्छ भन्ने खालको सोच हामीले विकास गऱ्यौँ। र सोचको विकास सँगसँगै हामीले पुरुष साथीहरूलाई पनि सदस्यहरूको लागि आह्वान गऱ्यौँ। हामी 2068 सालमा हाम्रो सहकारी आमा मिलन बचत तथा ऋण सहकारी संस्था भनेर हामीहरूले चाहिँ दर्ता गऱ्यौँ।
सदस्यहरूको हितमा दैनिक मासिक बचत सङ्कलन गर्ने र सदस्यहरूलाई नै परिचालन गरी उनीहरूको आर्थिक विकास गर्दै आत्मनिर्भर बनाउन उद्योग, कल कारखाना, खुद्रा व्यापार, कृषि व्यवसायलाई टेवा पुर्याई गरिबी मुक्त, व्यावसायिक एवं समृद्ध सदस्य बनाउने यस संस्थाको लक्ष्य रहेको छ। यस संस्थाले निक्षेपतर्फ साधारण बचत, आमा स्पेसल बचत खाता, आमा मिलन सुपर सेभिङ खाता, बाल शैक्षिक खाता, क्रमिक आवधिक बचत खाता, आवधिक बचत खाता, ज्येष्ठ नागरिक खाता, पेन्सन खाता आदि सञ्चालन गरिरहेको छ भने कर्जातर्फ हायर पर्चेज कर्जा, व्यावसायिक कर्जा, कृषि कर्जा, शैक्षिक कर्जा, युवा स्वरोजगार कर्जा उपलब्ध गराइरहेको छ।
विश्वभर फैलिएको जुन अहिलेको कोभिड-19 को संक्रमण छ, त्यसले आमा मिलन बचत तथा ऋण सहकारी संस्था र आमा मिलन केन्द्र पनि अछुतो रहेन। त्यसको बावजुद पनि हामीहरूले एकदमै यो सुरक्षा मापदण्डका सामग्रीहरू अपनाएर आफ्ना सदस्यहरूको संरक्षण कसरी गर्ने, उहाँहरूलाई आर्थिक अभिवृद्धिको लागि कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने खालको सिलसिलामा हामीले नेपाल सरकारसँग पनि समन्वय गर्दै नेपाल सरकारले दिएका अनुदानहरूका कुराहरू विषयहरूमा पनि पछ्याउँदै हामीले चाहिने विभिन्न खालको कार्यक्रमहरू, जस्तै अब गाई गोठको अपग्रेडिङ, गाईहरू चाहिँ बढाउने क्रम, त्यसपछि आएर हाम्रा सदस्य साथीहरूलाई ले पाउने जुन अनुदानका विषयहरू हुन्, रकमहरू हो, त्यो रकमको खोजी, यस्तो कामको लागि पनि हामीहरू अगाडि बढेका छौँ। र त्यसपछि यो वित्तीय साक्षरता सम्बन्धी सचेतनाका कार्यक्रमहरू पनि सामाजिक दूरीलाई कायम राख्दै हाम्रा सदस्यहरूमा हामीले चाहिँ पुर्याएका छौँ भने पैसा मात्रै ठुलो कुरो होइन, सिप सबैभन्दा ठुलो कुरो हो भन्ने विषयमा चाहिँ नि हामीहरू उहाँहरूलाई सिप पनि प्रदान गर्छौँ र उत्पादन भएको सामग्रीहरू बजारीकरणको व्यवस्थादेखि लिएर सबै सदस्यहरूलाई चाहिँ नि एउटा उद्यमशील बनाउने हाम्रो लक्ष्य रहेको छ।
गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमा कार्यप्रवाह गरिरहेको यस आमा मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2077-78 सम्मको आर्थिक अवस्था यस प्रकार रहेको छ। कुल सम्पत्ति तथा दायित्व 54,86,55,387.44, सेयर पुँजी 9,27,50,300, कुल सङ्कलन रकम 1 अर्ब 21 करोड 24 लाख 81 हजार 463, लगानीमा रहेको ऋण 40,01,48,779.90, कर्जा लगानी 42,72,35,258.38, कर्जा असुली 33,67,77,324.84, स्थिर सम्पत्ति 3,91,55,091.30, अन्य सम्पत्ति 47,55,680.50, कुल आम्दानी 9,14,78,932.89, कुल खर्च 8,89,08,991.64, नाफा हिसाब 25,69,941.25। नेपाल सरकारको एक सहकारी एक उत्पादन नीतिलाई आत्मसात गर्दै आमा मिलन बचत तथा ऋण सहकारी संस्थाले 2076 साल असाढ 31 गतेबाट पोखराको वडा नम्बर 31 मोहरियामा अवस्थित साविक चक्रदेवी दुग्ध बहुउद्देश्यीय सहकारी संस्थालाई एकीकरण गरी दुग्ध उत्पादनको सुरुवात गरेको छ। हाल यो संस्थालाई आमा मिलन सहकारी अन्तर्गत चक्रदेवी सेवा केन्द्रको रूपमा सञ्चालन गरिएको छ। दुग्ध उत्पादनलाई व्यवस्थित बनाउन नेपाल सरकारसँगको साझेदारीमा NLICP परियोजना सञ्चालन गर्न प्रक्रिया अघि सारिएको छ।
हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 31 मा चाहिँ साविक चक्रदेवी दुग्ध बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड थियो र आमा मिलन बचत तथा ऋण सहकारी संस्थासँग एकीकरण गर्ने हाम्रो सहमति बन्यो, एकीकरण गऱ्यौँ र हामी त्यहाँ चाहिँ गाई पालेका छौँ, गाई फार्मै छ हाम्रो र हामीले तरकारी खेती पनि गर्छौँ, टनेल खेती पनि छ र हामीसँग त्यहाँ भएका करिब 600 जना सदस्यहरू सबै किसान हुनुहुन्छ र उहाँले सिङ्गल र सामूहिक रूपमा चाहिँ गाई पालन गर्नुहुन्छ, कुखुरा पालन गर्नुहुन्छ, अरू चाहिँ पशुपालनहरू गर्नुभएको छ। दुई संस्थाको बिचमा एकीकरण गरिसकेपछि एउटा उदाहरणीय काम हुन्छ र राज्यले पनि अब एउटा चाहिँ नि एक सहकारी उत्पादन भने हुनाले हामीले उत्पादनको क्षेत्रमा पनि हात राखेको हो। अब अलि व्यवस्थित तरिकाले उत्पादन पनि बढाउने र दुधलाई पनि व्यवस्थापन गरेर बेच्नको लागि र सङ्कलन केन्द्रलाई व्यवस्थित गर्नको लागि, चिसो केन्द्र बनाउनको लागि हामीले अहिले एउटा परियोजना बनाएका छौँ, परियोजना पेस गरेका छौँ। जुन परियोजना चाहिँ हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सम्बद्ध छ र त्यसमा एउटा NLICP भन्ने एउटा प्रोजेक्ट परियोजना हो। त्यसमा चाहिँ 50-50 कार्यक्रम छ र हामीले 50 लाख रुपियाँ संस्थाले बजेट विनियोजन गरेका छौँ र 50 लाख रुपियाँ हामीलाई नेपाल सरकारले अनुदान दिएको छ र हाम्रो करिब अब हामी सम्झौता गर्ने चरणमा छौँ। र यो भइसकेपछि हाम्रो त्यहाँको चाहिँ जुन गाई फार्म छ त्यो पनि सुव्यवस्थित हुन्छ, अपग्रेडिङ हुन्छ र एउटा चाहिँ सहकारीको एउटा उत्पादन विभागमा लागेर गरेको कुराको एउटा चाहिँ सराहनीय उपलब्धि चाहिँ देख्न सकिन्छ भन्ने कुरा हामी छौँ। र त्यति मात्रै नभएर हाम्रा सदस्यहरूको वृद्धि विकास र संस्थाको एउटा उद्देश्य र राज्यले गरेको एउटा चाहिँ परिकल्पनालाई यो आमा मिलन सहकारीले पनि सपोर्ट गर्न सफल हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
कृषि क्षेत्रको विकासमा विशेष जोड दिएको चक्रदेवी सेवा केन्द्रले गाई पालन गरी दुध उत्पादन गर्नुका साथै दुध सङ्कलन पनि गरिरहेको छ। यस केन्द्रले कृषकहरूलाई आवश्यक सामग्रीहरू पनि सुपथ मूल्यमा उपलब्ध गराइरहेको छ। चक्रदेवी सेवा केन्द्रमा दैनिक 170 लिटर दुध उत्पादन हुन्छ भने झन्डै 1000 लिटर दुध सङ्कलन हुने गर्दछ।
अहिले 170 लिटर दुध बिहान बेलुका गरेर हुन्छ। अब त्यो हाम्रो सहकारी दुध सङ्कलन सहकारीमा पनि हुन्छ। अब त्यहाँ चाहिँ अब एउटा हामीले उद्योग सञ्चालन गरेका छैनौँ, डेरी उद्योगलाई दिने हो। त्यहाँबाट 1000 लिटर अहिले हाराहारीमा उत्पादन हुन्छ र यहाँको 170 लिटर हुन्छ। यो पनि हामीले त्यहाँ आफ्नै सहकारीमा सस्तो पर्ने भएर अन्त बाहिर पोखरा लगेर बेच्छौँ। अब यसलाई हामीले आमा मिलन बचत तथा ऋण सहकारी संस्थासँग एकीकरण गर्नुको प्रमुख उद्देश्य यो गाई गोठलाई विस्तार गर्दै सहकारीबाट उत्पादित दुध प्रशोधन गरेर डेरी उद्योगमा जाने हाम्रो लक्ष्य चाहिँ त्यो हो।
यहाँबाट चाहिँ किसानहरूको उत्पादित दुधहरूलाई हामीले चाहिँ यहीँ सङ्कलन गरेर उहाँहरूको फ्याट, ल्याक्टो नेपाल सरकारले तोकेको मूल्यमा हामीले जुन रेटमा चाहिँ उद्योगलाई दिन्छौँ त्यति नै, कति पनि एक पैसा पनि नघटाइकन हामी किसानलाई त्यही पैसा चाहिँ हामीले उपलब्ध गराउँछौँ। हामीले चाहिँ कृषि उत्थानको लागि भनेर हामीले सधैँ किसानहरूकै पक्षमा लागिरहेका छौँ। उहाँहरूलाई चाहिँ अब सुलभ दरमा लोनहरू उपलब्ध गराउने।
चक्रदेवी सेवा केन्द्र मार्फत आमा मिलन बचत तथा ऋण सहकारी संस्थासँग जोडिएका किसानहरूसँग हामीले गरेको कुराकानी।
दुधबाट पैसा आएर त्यो सबै थोक निर्भर त्यसैले परेछ। ऋणहरू नि पाइएछ, अनि दुधको पैसा पाइएछ, अब पुरस्कारहरू बेला बेलामा पाइरहेछ, अनि भर्खर सुधार नि पाइयो।
सहज छ नि, धेरै सहज छ। उता माथितिर डेरी पनि छैन, केही छैन, त्यस कारणले अब यो नजिकको हो, हामीलाई त धेरै सजिलो छ।
निम्न आय भएका निम्न किसानहरूलाई यसले चाहिँ राम्रो चाहिँ एउटा प्रगतिको बाटो, एउटा अग्रगामी दिशामा चाहिँ अगाडि बढाएको छ। यसले निरन्तर सहयोग गरेको छ। यो एउटा यहाँका किसानको लागि एकदम राम्रो चाहिँ यसले चाहिँ एउटा सपोर्ट गरेको छ। त्यसकारण हामी सबै यहाँ दुध ल्याउने र हामी यहाँ सेयर सदस्य बनेका छौँ।
अहिलेको समयमा युवा पिँढीको व्यस्त जीवनशैली र समयको अभावका कारण धेरै ज्येष्ठ नागरिकहरूले एक्लोपना महसुस गर्ने र केही त डिप्रेसनको समेत शिकार भइरहेका छन्। त्यसैले ज्येष्ठ नागरिकहरूले एक अर्कासँग भेटघाट गरी आनन्दमय समय व्यतीत गरून् भनेर आमा मिलन केन्द्र र आमा मिलन बचत तथा ऋण सहकारी संस्थाले ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम सञ्चालन गरिरहेको छ।
रिटायर लाइफ बिताएका अथवा चाहिँ घर गृहस्थी जीवनबाट चाहिँ ज्येष्ठ भइसकेका बुबा आमाहरू, ज्येष्ठ नागरिकहरूलाई हामीले उनीहरूलाई एउटा समय बिताउनको लागि एउटा गेट टुगेदर हुने थलोको स्थापना गर्ने सोचले यो चाहिँ नि दिवा सेवा कार्यक्रम स्थापना भएको हो। म जस्तो एउटा चाहिँ नि सेवानिवृत्त मानिसको लागि चाहिँ नि यो थलो भनेको चाहिँ नि आफ्ना अनुभवहरू, विगतमा आफूले लिएका अनुभवहरू सेयर गर्ने र आफ्ना अनुभवहरू चाहिँ अरूलाई दिने र अरूका अनुभवहरू लिने यो एउटा चाहिँ नि साझा थलोको रूपमा चाहिँ नि मैले चाहिँ नि यसलाई पाएको छु।
अहिले हामीले आँखाको उपचार गरिदिएका छौँ, जस्तै ब्लड सुगर प्रेसर हेर्ने जुन सुविधा जुन छ नि अति आवश्यक चिजहरू, जस्तै अहिले कोरोनाको भयो, कोरोनाको लागि चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ साधनहरू थर्मोमिटर, अक्सिमिटर, मास्क वितरण गऱ्यौँ। यहाँ यसरी नै यो हाम्रो यो जुन आमा मिलन संस्थाको ज्येष्ठ नागरिक संस्थामा आउनुहोस्, सबैलाई राम्रो छ। यहाँबाट चाहिँ सुझाव सल्लाह पाउनुहुन्छ। हामीले चाहिँ अब उहाँहरूका ज्येष्ठ नागरिकलाई त पीडित हुनुहुन्छ नि, उहाँ भन्न सक्नुहुन्न, तर हामीसँग भन्नुहुन्छ। त्यसको लागि चाहिँ अब उहाँहरू हामीले गएर सम्झाउने, यसो भन्नु हुँदैन, यसो गर्नु सम्झाउनु बुझाइ। बुढाबुढी भनेको बच्चा जस्तो हो, बच्चा हुन्छन्, कुरा हुन्छ, त्यसको लागि चाहिँ मिलाएर गर्नुहोस् भन्ने।
ज्येष्ठ नागरिक त लाई झन् अलपत्र हुँदो रहेछ कि। अनि त्यो अवस्था चाहिँ अब आमाहरूलाई चाहिँ साह्रै दुःख पनि दिन भएन र हामीले यो गरौँ भनेर चाहिँ छलफल गरियो समिति बसेर। इन्दिरा म्याडमको चाहिँ सपना पनि हो। अनि मलाई पनि फेरि ज्येष्ठ नागरिक भनेपछि एकदम एकदम के पहिलादेखिको हजुरबा हजुरआमाहरू पालेर आमा आफ्नो सासू ससुरा सबै भएर भलिपूर्ण भएर पनि होला, अनि मलाई चाहिँ एकदम मन काटिने, मन छुने, त्यही भएर हामीले चाहिँ यो गर्न सफल भयौँ। अब त्यो बिमा गर्ने चाहिँ अब 1 लाखसम्मको हामीले 3500 हाम्रो संस्थाले खर्च गरिदिएर उसको चाहिँ एक वर्षसम्मलाई 1 लाख त खर्च पाउँछ, सुविधा पाउँछ, स्वास्थ्य सुविधा पाउनुहुन्छ। अनि त्यस्तो पनि गरिराखिया है।
आमा मिलन सहकारी संस्था र यो नाफामूलक संस्था मात्र नभइकन यो सेवामूलक संस्थाको रूपमा पनि यो चलिराखेको छ। यसको संस्थापक र परिकल्पनाकार इन्दिरा पौडेल सुरुदेखिको यसमा लागिरहनु भएको छ। यसको कुशल सञ्चालनमा ध्रुवराज पौडेल सुरुदेखिकै प्रबन्ध निर्देशकको रूपमा काम गरिरहनु भएको छ। उहाँले यो संस्थालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू बनाउनुहुन्छ र हामीलाई पनि बनाउने सल्लाह दिनुहुन्छ। र हामी शिक्षा समितिमा बसेको सदस्यहरूले वार्षिक कार्यक्रमहरू बनाउँछौँ। विभिन्न किसिमका चाहिने चाडपर्वहरूमा शुभकामनाहरू आदान प्रदान गर्ने, यस्तो तालिम गोष्ठी सेमिनारहरू चाहिँ सञ्चालन गर्ने र बुलेटिनहरू, स्मारिकाहरू प्रकाशन गर्ने, यी सबै कामहरू शिक्षा समितिको माध्यमबाट चाहिँ हुन्छ।
महिला तथा विपन्नहरूको सेवा हो हाम्रो शान, समतामूलक समाज विकास हाम्रो अभियान भन्ने मूल नारा रहेको आमा मिलन बचत तथा ऋण सहकारी संस्थाले संस्था र सदस्यहरूको हितका लागि छिट्टै नै गार्मेन्ट उद्योग पनि सञ्चालन गर्न लागेको छ।
अहिलेको विषम परिस्थितिमा असर नपार्ने त कुरा छैन, तर चाहिँ चुनौती नभइकन अवसर पनि आउँदैन हैन। तर पनि हामी सदस्यमा आत्मनिर्भर भएको संस्था, सदस्यमुखी संस्था भएको हुनाले हामी त्यति अपेक्षित रकम चाहिँ सङ्कलन गर्न नसके पनि हाम्रो लगानी र लगानी परिचालन गरिराखेका सदस्यहरूको बिचमा समन्वय सम्बन्ध सुमधुर छ र परिस्थितिवश कसैको व्यवसाय, होटल, पर्यटन सञ्चालन हुन सकेको छैन। त्यसकारण अलिकति पैसाको चाहिने अभाव भएका र अप्ठ्यारोमा परेका सदस्यहरूलाई हामीले अझ सहज बनाउनको लागि के गर्न सक्छौँ भनेर पनि उहाँहरूसँग हामीले काउन्सिलिङ गर्छौँ। र त्यस्तो अब विषम परिस्थितिले असर नपरेको कुराबाट अछुतो त संस्था रहन सक्दैन, तर चाहिँ समग्रमा कारोबारको हिसाबले हामी सन्तुष्ट छौँ र हाम्रा सदस्यहरू सन्तुष्ट हुनुहुन्छ।
यो संस्थाको आगामी योजनाहरू के कस्तो रहेको छ?
अब हामी भर्खर मात्रै अब आर्थिक वर्ष समाप्त पनि भएको छ। अब नयाँ हामी वार्षिक कार्ययोजना बनाउने सिलसिलामा छौँ। कार्ययोजना बनिसकेको छैन। अब हाम्रो अस्ति मात्रै मिटिङ भएको थियो। अब वार्षिक कार्ययोजना निर्माण गर्दैखेरि अब हामीले चाहिँ अहिलेसम्म आमा मिलन बचत तथा ऋण सहकारी संस्थाले अघि मैले भनिहालेँ धेरै क्षेत्रमा हामीले हात हालेका छौँ र सबै क्षेत्रमा हामी लगभग सन्तुष्ट छौँ। किनभने हामी पहिलो कुरा मान्छेलाई व्यावसायिक बनाउने चाहिँ परिकल्पना हो। व्यवसायमा जोड्ने, सिप विकास गराउने, आत्मनिर्भर गराउने जुन लक्ष्य हो त्यसमा हामी अहिलेसम्म सफल छौँ। र अहिले हामीले गाई फार्मको कुरा गऱ्यौँ, गाई फार्ममा पनि हामी धेरै सफल छौँ, सन्तुष्ट छौँ। र अब अलिकति हामीले उद्योगको रूपमा एउटा व्यवसायको रूपमा हामीले एउटा चाहिँ नि गार्मेन्ट सञ्चालन गर्ने, जति सक्दो चाँडो गार्मेन्ट सञ्चालन गर्ने एउटा परिकल्पना गरेका छौँ। त्यो हामीले यहाँ नजिकै एउटा जग्गा चाहिँ लिजमा लिएर अहिले काम भइरहेको पनि छ र त्यो निर्माण सम्पन्न हामीले कार्तिकसम्ममा गरेर मङ्सिरबाट हामीले केही न केही सुरुवात गर्छौँ। जुन चाहिँ गार्मेन्ट हो भनेको अब हाम्रो चाहिँ तयारी कपडा ल्याएर हामीले चाहिँ नि यहाँको मार्केटको चाहिँ अवस्था बुझेर तयारी पोसाकहरू बनाउने त्यो चाहिँ योजना छ र छुट्टै नयाँ योजना प्लस गर्न खोजेको अहिले हामीले त्यो छ। नत्र भने अब हाम्रै सदस्यहरूको माग अनुसार अब आएको रकमहरूलाई हामीले सही ढङ्गले परिचालन गरेर अब व्यावसायिक क्षेत्रमा लगानी गरेर अब उपलब्धिमूलक तरिकाले हामी चाहिँ अगाडि बढ्ने कुरामा नै हाम्रो चाहिँ ध्यान आकर्षण छ। अहिले ठुलो अपेक्षा चाहिँ राख्न सकिएको छैन, किनभने अहिलेको परिस्थितिले हामी सबै चाहिँ नि घायल छौँ। त्यसले गर्दाखेरि यो नै हाम्रो चाहिँ अहिले लक्ष्य राखेका छौँ।
देशभर कोभिड-19 को महामारी फैलिरहेको विषम परिस्थितिमा पनि यस संस्थालाई विश्वास गरेर साथ र सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यहरूलाई यस आमा मिलन बचत तथा ऋण सहकारी संस्था हृदयदेखि नै आभार व्यक्त गर्दछ। साथै आगामी दिनमा पनि यही साथ र सहयोगको अपेक्षा राख्दछ। आमा मिलनमा नै बचत किन? विश्वासिलो, भरपर्दो आर्थिक कृषि, व्यापार, उद्यमशील भई सुखी परिवारको सुविधा लिन। आमा मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पोखरा महानगरपालिका 8, नागढुङ्गा, कास्की।
हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestling@gmail.com। अर्को हप्ता यस्तै प्रस्तुतिहरू लिएर म प्रनिशा यहाँहरूको सामु फेरि प्रस्तुत हुने नै छु। नमस्कार।